अनि कति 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 किलो चामल पाउनुभयो हजुरहरूले?
खोइ यो त हामीलाई थाहा भएन, उहाँबाटै फिक्सै आएको हो।
यो के के छ भनेर थाहा छैन?
10 होला,
अह देखि म हेरेन हामीले, खै उहाँहरूले दिनुभएको बोकेर आएको के
10 कि 15 हाम्रो।
ए बोकेर आउनुभयो।
मम्मी दिदी नाम।
के के छ थाहा छ त यहाँभित्र?
अह मैले त हेरिनँ।
दाल छ, हेर त, दाल छ, नुन छ, तेल छ, दाल।
हजुर हजुर हजुर, ठिक छ, खोल्नु परेन। तेल छ। यो कति दिनलाई जतिलाई पुग्ला जस्तो लाग्छ हजुरहरूलाई?
अब हामी 5जनालाई 10 दिन पुग्छ नानी, 10 दिन पुग्छ होला।
10 दिन। के काम गर्नुहुन्थ्यो आमा हजुर?
म त ज्यामी कामै गर्थेँ बाबु पहिला, बुढाबुढीमै।
ज्यामी काम गर्नुहुन्छ। कति उमेर हुनुभयो?
म अहिले 52 भएँ।
छोराछोरीहरू
छोराछोरी दुईवटा छोरा दुईवटा छोरी, अनि छोरी चाहिँ सँगै छ दुइटै, अनि छोरो ज्यामी कामै यो डन्डीफोरमा गर्छ।
कता हुनुहुन्छ? ए हजुर हजुर।
हामी बुढाबुढीले पनि पहिला नै यही काम गर्थ्यौँ।
ए अहिले गर्नुहुन्छ कि नै?
अहिले म गर्दिनँ, छोरा दुइटाले गर्छ।
ए
हुनसक्छ र उहाँहरूको चाहिँ अलिकति नबुझेको जस्तो, भरिदिने मान्छे नभइदिने, घरबेटीहरू त ठाउँमा नभइदिने, जो दुःख रियल पीडित हो उहाँहरूको चाहिँ अब घरबेटीहरू बाहिर भइदिएको कारणले उहाँहरूले पाइरहनु भएको छैन।
अँ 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 के भन्न चाहनुहुन्छ सरकारलाई, के गर्दा चाहिँ राम्रो होला?
अब मेरो चाहिँ के छ सरकारलाई भन्दाखेरि, अब जे सहज ढङ्गले यो कोरोनाको लागेको बेलामा, मतलब यो कोरोनाको सङ्कटको बेलामा, कोभिड-19को सङ्कटको बेलामा सहज ढङ्गले चाहिँ एउटा दूरी अन्तर कायम गरेर सहज ढङ्गले दिइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो। जस्तै वडा कार्यालयले निश्चित पोइन्ट तोकेर सबै चाहिँ एकै ठाउँमा सेवा सुविधा दियो र लाइन सिस्टम राखेर 2 मिटर 1 मिटरको दुरीमा राखेर सबै मान्छेहरूलाई चाहिँ त्यो गरेर चाहिँ तपाईँको दिएको भए एकदम चाँडो पनि सकिन्थ्यो, फास्ट सकिन्थ्यो, यति धेरै विलम्ब गर्नु पर्थेन।
हस्, समय र संवादको लागि धन्यवाद सर।
हजुर, धन्यवाद, नमस्ते।
जस्तै 4जना परिवारलाई कति कसरी दिनुभएको छ हजुरहरूले?
10 किलो चामल, गेडागुडी आधा किलो, दाल 1 किलो, चिउरा 1 किलो, नुन 1 प्याकेट, तेल हाफ लिटर अनि दालमुट।
हजुर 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 हजुर
अनि त्यसपछि 4जनाभन्दा बढीलाई चाहिने 15 किलो चामल, नुन 2 प्याकेट, अनि गेडागुडी 1 किलो, चिउरा 1.5 किलो, तेल 1 लिटर अनि दालमुट।
हजुर हजुर। जस्तै अब योभन्दा धेरै परिवारहरू पनि कतिजना म्याक्सिमम् सबैभन्दा धेरै परिवार कतिजना आउनु भएको छ यहाँ?
8 जनासम्म।
8जना
8जनासम्म। 8जनालाई चाहिँ कसरी दिनुहुन्छ?
त्यही दिइरहेको छ। अब के गरेर पुगेन भने फेरि उनीहरूले वडामा सिफारिस गर्छ, खाइ सिधेपछि पछि फेरि के हुन्छ त्यो
हजुर, ए सेमै दिनुभएको छ हजुरहरूले? हजुर। अहिलेसम्म कतिजनालाई दिनुभयो तपाईँहरूले?
आज कतिजना पुग्यो?
हिजो 60 जना थियो, आज 119 जना पुग्यो।
आज 119 जना,
119।
हिजो 60 जना थियो।
हिजो 60 जना। यो कति कति दिनसम्म रहनेछ अब यो दिने?
यो वडाले सिफारिस
सिफारिस गरे अनुसारले
यो ओडाले कहिलेसम्म भन्नुभएको छ हजुरहरूलाई जानकारी आउँछ?
केही भएन जानकारी।
केही भन्नुभएको छैन?
तोकेको छैन।
बिहान मात्र जानकारी आउँछ त्यसो भए।
फोटोकपी गरिराख नि, त्यहाँ चाहिन्छ नि त।
दोलखा के अरे जिलु होइन? कहाँ जिल्लो? जुगु चाहिँ हो नि। जुगु कति नम्बर वडा? एक। यो घरमा चाहिँ एउटा भयो, त्यो यहाँ उल्टो पाल्टो भयो, त्यही भएर।
कार्ड हो तपाईँको पनि? यता पछाडि आउनु, पछाडि।
ल यसमा हेरेर कार्ड हो?
होइन,
पाँचजनाको नाम हाल्नुपर्छ, पाँचजनाको 10 किलो।
10 कि 15?
10।
कहाँबाट आउनुभयो दिदी हजुर?
म यहीँ निकुसेबाट।
ए के काम गर्नुहुन्छ हजुर?
म घरकै।
घरको काम गर्नुहुन्छ?
हजुर,
योभन्दा अगाडि कहाँ गर्नुभएको थियो घरको काम?
घरकै भन्दाले ऊ त कलङ्की गर्थ्यो, घरको त्यही लुगा धुने।
ए के काम गर्नुहुन्थ्यो घरको? लुगा धुने।
हजुर,
ए कतिजना परिवार हुनुहुन्छ हजुरहरू?
दुई जम्मा चारजना बुढाबुढी, दुईवटा छोरी।
ए बुढा के काम गर्नुहुन्छ?
ज्यामी काम गर्नुहुन्छ।
ज्यामी काम गर्नुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले उहाँ गाउँ जानुभएको छ।
ए दुईवटा राहत त लिनु भएको छैन त्यसो भए?
दुईवटा रात बुढोको पनि छैन, भर्खर नयाँ हो, त्योमा बल्ल बल्ल भएको लाइन बसेर।
हजुर, ए लाइन बसेर।
बेली तामाङ अगाडि आउनुहोस् त।
ठिक।
हस्, यही हो।
हजुर, यहाँ सही गर्नुहोस् त एकचोटि। यो सामान्य तार लैजानुहोस्। त्यो बुढीको नाम के अरे?
के के पाउनुभयो हेर्नुभयो त हजुरले? हेर्दैन, हेरिकन लानु।
दाल, चिउरा, चिनी, तेल अनि चामल।
ल ठिक छ, ल हस्। अनि कति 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 किलो चामल पाउनुभयो हजुरहरूले?
खोइ यो त हामीलाई थाहा भएन, उहाँबाटै फिक्सै आएको हो।
यो के के छ भनेर थाहा छैन?
10 होला,
अह देखि म हेरेन हामीले, उहाँहरूले दिनुभएको बोकेर आएको।
10 कि 15 हाम्रो।
के मम्मीले लिएर अँ मैले त हेरिनँ।
ए बोकेर आउनुभयो। के के छ थाहा छ त यहाँभित्र?
दाल छ, हेर त दाल छ, नुन छ, तेल छ, दाल।
हजुर हजुर हजुर, ठिक छ ठिक छ, खोल्नु परेन। तेल छ। यो कति दिनलाई जतिलाई पुग्ला जस्तो लाग्छ हजुरहरूलाई?
अब हामी पाँचजनालाई 10 दिन पुग्छ नानी, 10 दिन पुग्छ होला।
10 दिन। के काम गर्नुहुन्थ्यो आमा हजुर?
म त ज्यामी कामै गर्थेँ बाबु पहिला, बुढाबुढी नै।
ज्यामी काम गर्नुहुन्छ। कति उमेर हुनुभयो?
म अहिले 52 भएँ।
छोराछोरीहरू
छोराछोरी दुईवटा छोरा दुईवटा छोरी, अनि छोरी चाहिँ सँगै छ दुइटै, अनि छोरो ज्यामी कामै यो डन्डीफोरमा गर्छ।
कता हुनुहुन्छ? ए हजुर हजुर।
हामी बुढाबुढीले पनि पहिला नै यही काम गर्थ्यौँ।
ए अहिले गर्नुहुन्छ कि नै?
अहिले म गर्दिनँ, छोरा दुइटाले गर्छ।
ए।